बाराको फेटा गाउँपालिकाको वडा नम्बर 3 पुरोइनिया गाउँमा नेपाली सेनाले पुनर्स्थापनाका लागि शिविरहरू बनाउने काम गरिरहेको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। कतिजना खटिनु भएको छ यहाँ?
हाम्रो यहाँ नेपाली सेनाको हजुरको अहिले एउटा कम्पनी प्लस हामी खटेका छौँ। त्यसै गरी सशस्त्र प्रहरीको एउटा कम्पनी छ, नेपाल प्रहरीको एउटा प्लटुन जति खटाएको छ हजुर।
के के गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
हामीले यहाँ अहिलेसम्म गरेको चाहिँ नि हजुरको यो बिहान हामी यहाँ आउँदाखेरि चाहिँ बाटोहरू सबै अवरुद्ध थियो। यो बाटोहरू जम्मै यहाँ चाहिँ बिजुलीको पोलहरू, बाँसहरू, काठहरू, पर्खालहरू लडेको सबै यत्रतत्र थियो। त्योलाई चाहिँ हामीले सबै पन्सायौँ। बाटोहरू चाहिँ फर्स्ट हामीले बाटोहरू चाहिँ खुलाउने कामहरू गऱ्यौँ, किनभने यहाँ डेड बडी र ट्र्यापमा थिएन, त्यसलाई हामीले प्रायोरिटी दियौँ। त्यसपछि यो पालहरू चाहिँ नि टाङ्ने काम, सामूहिक भोजनको व्यवस्थाहरू थियो, त्यसमा चाहिँ हामीले चाहिँ कोअर्डिनेट गरेर समन्वय गरेर त्यो कामहरू गऱ्यौँ। यहाँ मान्छेहरू, पीडित मान्छेहरू कति छन्, त्यो पीडित मान्छेहरूको चाहिँ लिस्ट उतार्यौँ, यकिन गऱ्यौँ। त्यसलाई मान्छेहरू चाहिँ लिस्ट अझै पनि दुई चारजना मान्छेहरू चाहिँ थपिने क्रममै छ। यी आदि कामहरू चाहिँ भएको छ।
यो पुरैनिया गाउँमा कति भेट्नुभयो तपाईँहरूले प्रभावित
पुरानो गाउँमा प्रभावित भन्दाखेरि हामीले अहिलेसम्म गरे अनुसार 129 जति चाहिँ नि छ। त्यसमा अब थप गरेर अझै यकिन गर्दाखेरि
घाइतेहरू, घाइते प्रभावित भनौँ न,
राहत वितरण गर्नको लागि हामी त्यति गऱ्यौँ। अब यो घाइते चाहिँ नि हजुरको चाहिँ नि 15-20 जना घाइते, मृतक चाहिँ नि हजुरको अहिलेसम्म टोटल गरेर चाहिँ नि 29 जति पुग्यो भन्ने जानकारी आएको छ।
यहाँको चाहिँ 11 जना छ भन्ने हामीले पनि जानकारी पाएका छौँ। यो सँगसँगै के छ खाँचो, के देख्नुभयो तपाईँले यहाँको स्थानीय बासिन्दाहरूलाई अहिले तत्कालको?
तत्कालको आवश्यकता त हजुरको यही टेन्टहरू र खानापिना नै देखिरहेको छौँ। हामीले त्यसलाई प्रायोरिटी पनि त्यसलाई गरिरहेको छौँ। उपलब्ध भएको साधनहरूलाई, स्रोतहरूलाई चाहिँ नि हामीले स्थानीय प्रतिनिधिहरूसँग चाहिँ नि समन्वय गरेर पालहरू नै हामीले राखिरहेका छौँ।
तर मैले हेर्दाखेरि चाहिँ नि राहत वितरण चाहिँ त्यति प्रभावकारी देखिनँ।
अनि राहत वितरण कार्यक्रम चाहिँ नि हजुरको हामीले चाहिँ यहाँ एउटा राहत वितरण एउटा समिति जस्तो हजुर बनाएको छ, 10-12 जनाको समिति छ। समितिले चाहिँ नि यकिन गरेको मान्छेहरू जो स्थानीयहरू हुनुहुन्छ उहाँको यहाँको, उहाँहरूले यकिन गरेको मान्छेहरूलाई नै चाहिँ दिने चाहिँ नि व्यवस्था चाहिँ हामीले सकभर त्यसमा चाहिँ गरिरहेका छौँ।
के के गरिरहनु भएको छ यहाँ तपाईँले? हामीले त त्रिपाल टाँगेको देखिरहेका छौँ, यो बाहेक अरू काम के के गरिरहनु भएको छ?
योभन्दा अगाडि अब हामीले उद्धारका कामहरू धेरै गऱ्यौँ। उद्धारका कामहरू सकेपछि अहिले यो राहत वितरणको काम भइरहेछ। यो चाहिँ हाम्रो अहिले गृह मन्त्रालयको आपतकालीन केन्द्रबाट 3वटा गाडीमा राहतहरू आएको छ। त्यसमध्ये आज हामीले 150 थान तिरपाल र 150 थान चाइनिज टेन्ट जुन हामीले गाडीबाट ल्याएर अहिले वितरण गर्ने काम भइरहेछ।
आजबाट सुरु गरिरहनु भएको छ, तेस्रो दिन भनौँ न, आधी प्रभावित भएको तेस्रो दिन, ढिलो भएन र यो
यो सर्वप्रथम त हाम्रो के हुन्छ भने पहिलो प्रायोरिटी भनेको घाइते बिरामीहरूको उद्धार गर्ने, उहाँलाई सम्बन्धित ठाउँमा पुर्याउने, त्यसपछि भत्केका संरचनाहरूलाई व्यवस्थित गर्ने र त्यसपछि मात्रै अब हामीले यो वासस्थानहरूको व्यवस्थित गर्नको लागि यो पालहरूको चाहिँ अहिले टाँगिरहेको छौँ।
पर्याप्त छ यो?
यो हामीसँग आज ल्याएको पर्याप्त छैन, 150 थान छ। यो जति बाँड्छौँ त्यसपछि बाँडिसकेपछि जति बाँकी रहन्छ त्यसपछि हामीसँग जति स्टक छ त्यो ल्याउँछौँ। त्यसपछि पुगेन भने फेरि हामी फर्दर माथि रिपोर्टिङ गर्छौँ र त्यसपछि फेरि हामी यसलाई पुरा गर्छौँ।
के आधारले दिइरहनु भएको छ यो त्रिपाल, के आधारले बनाइदिइरहनु भएको छ यो शिविरहरू चाहिँ तपाईँले?
यहाँ अहिले यो दैविक प्रकोप उद्धार समिति एउटा गठन भएको छ। उहाँहरूले हामी जुन घर भत्केको छ त्यो घरमा पुगेका छौँ र त्यहाँका घरमुलीहरूलाई भेटेका छौँ र त्यही दैविक प्रकोप समिति उद्धार समितिले जुन मान्छेहरूको यकिन हो यो सही हो भनेर हामीलाई भनेको छ, त्यही अनुसारले हामीले बनाइरहेको छौँ।